Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नवनियुक्त पर्यटन मन्त्री योगेश भट्टराईले असफल भएको महसुस हुनासाथ मन्त्री पद त्याग्ने घोषणा गरेका छन्। मन्त्री पद सम्हालेको भोलिपल्ट पत्रकारहरूलाई प्रतिक्रिया दिँदै भट्टराईले आफ्ना लागि सबैभन्दा ठूलो करार सम्झौता त्यही हुने बताएका हुन्। बिहिबार बिहान तत्कालीन एमालेको पार्टी कार्यालय बल्खु स्थित मदन भण्डारीको शालिगमा माल्यार्पण गर्दै मन्त्री भट्टराईले भने, जुन दिन मैले काम गर्न सकिन अथवा म असफल भएँ त्यो दिन प्रधानमन्त्रीले मलाई भन्नुहुनेछ, म पछाडि हट्नेछु। नेपाललाई विश्वकै आकर्षण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने आफ्नो लक्ष्य रहेको बताउँदै उनले भने, सायद प्रधानमन्त्रीले मलाई दिने निर्देशन करार पनि त्यही हुन्छ, त्यही अनुसार म काम गर्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार मन्त्रीहरूसँग करार सम्झौता गरेका थिए। सम्झौतापछि मन्त्री नियुक्ति भएकाले भट्टराईसँग करार सम्झौता हुन बाँकी छ। आफू सरकारको आलोचक र कठोर समर्थक भएको बताउँदै उनले केही दिनभित्रै आफूले गर्ने काम सहितको प्रतिबद्धता पत्र र मन्त्रालयका कतिपय विवादास्पद कुराहरू सार्वजनिक गर्ने बताएका छन्। उनले भने, केही दिनपछि मन्त्रालयका काम कारबाहीको बारेमा, त्यहाँका विवादास्पद कतिपय विषयहरूको बारेमा र हामीले लिनुपर्ने निर्णयबारे आम जनतालाई बताउनेछु। खास गरी वाइड बडी जहाज खरिद प्रकरणका कारण मन्त्रालय विवादमा तानिएको छ। मन्त्रालयका विवादास्पद विषय भनेर मन्त्री भट्टराईले त्यसैतर्फ संकेत गरेको बुझ्न सकिन्छ। पर्यटन मन्त्री बनेपछि धेरैले बधाई दिएको बताउँदै उनले त्यो बधाईलाई आफूले चुनौतीको रूपमा लिएको बताएका छन्। सोसल मिडियामा धेरै ठूलो बधाई मलाई प्राप्त भएको छ। त्यो बधाई मेरो लागि निकै ठूलो चुनौती हो जस्तो मलाई लाग्छ। ती चुनौतीलाई सामनालाई अगाडि बढ्नु मेरो दायित्व हुनेछ। उनले भने, नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थलको कामलाई तीव्रता दिने जानकारी उनले दिए। साथै सबैको सहमति जुटाएर निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई पनि अगाडि बढाउने उनले बताए। मदननगर बल्खुपछि मन्त्री भट्टराई तत्कालीन माओवादी पार्टी कार्यालय पेरिस टाढा पुगेर जनयुद्धका शहीद तथा बेपत्ता परिवारको स्मरणमा बनाइएको स्तम्भमा माल्यार्पण गरेका थिए।